Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ भरत दाहालसँग। उहाँसँग आज हामी नेपालको आन्तरिक राजनीतिक परिस्थितिको बारेमा मात्र होइन, विश्व राजनीतिक परिस्थितिको बारेमा पनि चर्चा गर्नेछौँ। हाम्रो आन्तरिक राजनीति चाहिँ नि बडा गज्याङ गुजुङ प्रकारको भएको छ। सरकार यसो हेर्दा छ पनि र महसुस गर्ने किसिमको सरकार छैन पनि। यहाँनिर मन्त्री प्रधानमन्त्रीहरूका भाषणहरू सुन्दाखेरि सरकार भएको प्रष्टैसँग देख्न सकिन्छ। बाँकी जनताले महसुस गर्ने किसिमको सरकार पटक्कै देखिएको छैन। यति मजबुत सरकार यति कमजोर प्रकृतिको किन भइराखेको छ, आज हामी यसमा अलिकति विस्तारपूर्वक चर्चा गर्नेछौँ। अनि नेपालको सरकारको बारेमा चर्चा गर्दाखेरि विश्व राजनीतिक परिस्थिति अहिले यस प्रकारको बनेको छ कि जहाँ चाहिँ नि विश्व व्यवस्था नै अलिकति सङ्कटमा परेको जस्तो प्रकारको अहिले सङ्केतहरू देखा परेको छ। अमेरिकाको स्थिति त्यही प्रकारको छ। अनि अहिले भारत र पाकिस्तानको पछिल्लो तनावपूर्ण स्थितिमा अमेरिका प्रवेश गरेको छ, चीन र रुसको एक प्रकारको सम्बन्ध देखियो यस बीचमा। यी सबै कुराहरूले सङ्केत के गरिराखेको छ, आज हामी यसमा विस्तारपूर्वक चर्चा गर्नेछौँ र त्यो तनावको असर हामी कहाँसम्म त आइपुग्छ, त आइपुग्दा त्यसले ल्याउने बाचिटाहरू कुन प्रकारको हुनेछ, आज हामी त्यसमा पनि चर्चा गर्नेछौँ। यसलाई स्वागत छ।
हजुर, धन्यवाद।
यो विश्व व्यवस्था चाहिँ तपाईँले बारम्बार भनिराख्नु भएको छ कि यो सङ्कटमा छ है, यो विश्व व्यवस्था सङ्कटमा भइराखेको छ भनेर। पछिल्लो भारत र पाकिस्तानको तनावपूर्ण स्थितिमा अमेरिकाको प्रवेशसम्म आइपुग्दाखेरि तपाईँले यसको मूल्याङ्कन कसरी गर्नुभएको छ?
मैले यसलाई सामान्य रूपमा, जस्तो यसलाई वैश्विक रूपमा हेर्दा युक्रेनमा हामीले जे देख्यौँ जुन प्रवृत्ति अथवा गाजामा जे देख्यौँ त्यो चाहिँ दक्षिण एसियामा आइपुगेको छ। त्यो भनेको जसले आफूलाई शक्ति राष्ट्रहरू ठान्थे उनीहरू ढले। जस्तो युक्रेनमा नेटो ढल्यो, गाजामा इजरायल ढल्यो। कम्तीमा 19 महिना पार गर्दैछ अब हमासलाई नियन्त्रण गर्न उसले सकेन, एउटा सानो समूह। र दक्षिण एसियामा त्यस्तै अहङ्कार थियो इन्डियामा, जस्तो सधैँभरि पाकिस्तानमाथि सर्जिकल स्ट्राइक भन्ने हमला गर्ने। तर उनीहरूले तपाईँले भनेको जो विश्व व्यवस्थाका ठेकेदार छन् उनीहरूले के बुझेका थिएनन् वा आत्मसात गर्न उनलाई गाह्रो भइरहेको थियो भन्छ भने उनले अवलम्बन गरेको व्यवस्थाको जग नराम्रोसँग भत्किसकेको छ र यो चाहिँ तपाईँको विसर्जनको बाटोमा छ। अहिले पाकिस्तान इन्डिया युद्धमा त्यही भयो। इन्डियाले बिना कारण आक्रमण गरे हो। पाकिस्तानले अन्तर्राष्ट्रिय छानबिनको माग गर्दा गर्दै उसले आक्रमण गर्यो। त्यो हिजोदेखिको आफ्नो दम्ब देखाउने, माने दक्षिण एसियाको पावर हुँ भन्ने देखाउने र मेरा अगाडि कसैले आँखा ठाडा नपारुन् भन्ने योजनाबाट हान्यो। तर इन्डिया अहिले नराम्रोसँग फस्यो र मैले दुई तिनवटा चाहिँ तपाईँको त्यसको निम्ति इन्डियाको निम्ति प्रत्युत्पादक दुई तिनवटा कुराहरू मैले देखेँ। पहिलो कुरा, काश्मीर मुद्दामा अन्तर्राष्ट्रिय शक्ति पस्यो। अब इन्डिया त्यहाँ चाहिँ हावा खायो। जस्तो पाकिस्तानले भनेको थियो नि, म सिमला सम्झौता अन्त्य गर्छु भनेको थियो। सिमला सम्झौता भने काश्मीर मुद्दालाई द्विपक्षीय मामिलाभन्दा बाहिर जान नदिने भन्ने थियो। अब युद्धविरामको घोषणा ट्रम्पले गरे, हास्यास्पद इन्डियनको हालत अहिले। युद्धविराम आफूले गराएको घोषणा ट्रम्पले गरे, अनि युद्धविराम घोषणा भएको 3 घन्टापछि पाकिस्तानले फेरि हमला सुरु गर्यो र त्यो हमला रोकाउनुको निम्ति अजित डोभालले चाहिँ चिनिया विदेश मन्त्री गुहार्नु पर्यो। यो जी न्युजको समाचार हो। भनेपछि अब पाकिस्तानलाई सन्तुलनमा राख्न त चिनलाई नखुवारिकन नहुने स्थितिमा त इन्डिया त पुग्यो र पाकिस्तानसँगको युद्ध रोक्नुको निम्ति अमेरिकाको शरण लिनुपर्ने ठाउँमा त पुग्यो। यसले दक्षिण एसियामा इन्डियाको तपाईँको दबदबा अब रहेन भन्छु मैले। अब दबदबा रहेन र उनको आन्तरिक मामिलामा बाहिरी शक्तिहरू पसे, अमेरिका पनि पसे, चीन पनि पस्यो। र चीनले के देखायो भन्छ भने जस्तो 3 घन्टापछि जो युद्धविराम तोडियो भन्ने आरोप लगाए इन्डियनहरूले, अमेरिका कसरी खेल्छ यहाँ भन्ने चाहिँ त्यो सन्देश हो जस्तो बुझ्छु मैले। पाकिस्तान र इन्डियाको बिचमा अमेरिका कसरी खेल्छ, कति ताकत छ त्यसको, सायद त्यो देखाउनुको निम्ति होला। चीनकै अब सामान्य हिसाबमा बुझौँ, इन्डियनहरूको आरोप त्यही छ। अब त्यसपछि चीनलाई फोन गर्नुपर्ने अवस्थामा उनीहरू पुगे र चीनले चाहिँ तेरो चल्नेवाला छैन भन्ने पनि देखायो। इन्डियाको साख गुम्यो, मैले देख्छु दक्षिण एसियामा इन्डियाको साख गुम्यो। अब
तनाव चाहिँ भारत र पाकिस्तानको बीचमा, त्यहाँ अमेरिका प्रवेश गर्यो, र अब अमेरिका मात्र प्रवेश गरेर चीन पनि प्रवेश गर्यो,
स्वाभाविक थियो, किन मेरो आफ्नो निष्कर्षमा त त्यो घटना घटाएकै अमेरिकन र इन्डियनले हो। अहिले इन्डियनहरूले आरोप लगाइरहेछन्, मैले होइन। यो ठ्याक्कै चाहिँ इन्डियन सत्ता र अमेरिकनको योजना हो, पाकिस्तानको संलग्नता होइन भनेर इन्डियाका दिग्गजहरू बोलिरहेछन् अहिले, किन बुझ्दै गए मान्छेहरूले।
यहाँनिर रुसको रोल चाहिँ के देख्नुभयो?
होइन, रुस देखेको छैन, जस्तो उसले सम्बन्ध उसले देखाएको छैन। तर जस्तो रुसलाई चाहिँ मैले कसरी बुझ्छु भन्छ भने जब चीन पाकिस्तान सँग छ भने रुस इन्डियासँग त्यो कल्पनै गर्न सकिँदैन। एउटा कुरा शक्ति समीकरणको हिसाबले, दोस्रो किन रुस र चीनको लडाइँ त यत्रो विशाल शक्तिसँग छ नि, पश्चिमा शक्तिहरूसँग, त्यसमा आँच आउने गरी इन्डिया जस्तो अभरपर्दो शक्तिलाई त रुसले च्याप्न त सक्दैन होइन। बरु मैले के बुझ्छु उल्टो भन्छ भने रुसीहरूले इन्डियन बुझेको छ, राम्रोसँग बुझेको छ, विश्वास गर्दैन। तर उनलाई अमेरिकन कित्तामा जान नदिनुको निम्ति फकाउने, सस्तोमा ग्यास दिने, तेल दिने, हरेक चिज गर्नु परेको छ। त्यो विश्वास गर्दैन रुसले भने म कहाँ बुझ्छु भन्छ भने जस्तो यो चाहिँ पोहोर पाकिस्तान र चाहिँ रुसको बिचमा एउटा सिधै ग्यास चाहिँ पाकिस्तान ल्याउने र त्यहाँबाट दक्षिण एसिया सारा विस्तार के अरे वितरण गर्ने भनेर एउटा पाइपलाइन सम्झौता भएको छ, त्यो काम अगाडि बढेको छ। त्यसलाई मैले इन्डियाप्रतिको अविश्वासै भन्ने बुझ्छु, नत्र यत्रो ग्यास इन्डियाले खरिद गरिरहेछ, पाकिस्तानसँग पाइपलाइन किन बनाउनु पर्यो? द इन्डियाको भर छैन भन्ने नै हो त्यो।
तर यो पाकिस्तान र भारतको बिचको यो द्वन्द्वमा चाहिँ तपाईँले हेर्दाखेरि चाहिँ नि ठिक छ, तपाईँ यहाँनिर भारतले घुँडा टेक्यो भनिराख्नु भएको छ पाकिस्तानको सामुन्नेमा, तर पहिलो कमजोरी चाहिँ तपाईँले पाकिस्तानको देख्नुहुन्न, जबकि 26-27 जना मानिसहरू त्यहाँ मारिएका छन्, जसमा नेपाली पनि परिएका छन् र ती आतङ्कवादीहरू जसलाई उसले प्रश्रय दिएर राखेको छ, यो कमजोरी त उसको रह्यो नि होइन?
होइन, मैले यो घटनामा त्यो देख्दिनँ, यसअघिका घटनामा भन्न सक्दिनँ होइन। पाकिस्तान निर्दोष पक्कै पनि छैन। जस्तो मैले दुई तिनवटा कुराले यो घटनामा पाकिस्तानको संलग्नता मैले देख्दिनँ। पहिलो कुरो, उसले अन्तर्राष्ट्रिय छानबिनको माग गर्यो, इन्डियाले मानेन, मैले भने पहिलो कुरा। दोस्रो कुरा के हो भन्छ भने पाकिस्तानको रक्षा मन्त्रीले अमेरिका र बेलायतको नाम लिएर आतङ्कवादको चर्चा गरेका छन्, उनले सङ्केत अमेरिकातिर गरिरहेका छन् यो घटनामा। किन पाकिस्तानलाई आतङ्कवादको थलो बनाउने अमेरिका हो र जति पनि आतङ्कवादी छन् उसैले पालेको छ भनेर, र यसो गर्नु पहिलेका पाकिस्तानी शासकहरूको गल्ती थियो सम्म भने उनले। पाकिस्तानलाई यसरी प्रयोग गर्न दिनु हुन्न थियो अमेरिकनहरूको निम्ति। दोस्रो घटना। र तेस्रो, मैले त्यो घटनाको प्रकृतिका धेरै समाचारहरू बाहिर आए। जस्तो घटना के आयो भन्छ भने सामान्यतः जम्मू कश्मीर भनेपछि अब सुरक्षाकर्मीहरूको त्यो जालो मान्छेभन्दा बढी छन् सुरक्षाकर्मी, र पर्यटकहरू जहाँ जहाँ जान्छन् त्यसको पूर्व सूचना सुरक्षाकर्मीलाई दिइन्छ, सुरक्षाकर्मी खर्च। यसपालि इन्डियनहरूको भनाइअनुसार 20 अप्रिलदेखि त्यो सूचना आउन बन्द गरेको थियो, अथवा पर्यटकहरू त्यहाँ जाँदैछन् भनी जानकारी सुरक्षाकर्मीलाई दिएन, पहिलो कुरा। दोस्रो कुरा के भन्छ भने जस्तो आतङ्कवादी आए, यिनको भनाइअनुसार एक एक व्यक्तिलाई खानतलासी गरी धर्म सोधे मारे भन्छन्, र इन्डियनहरूको सेनामा रहेका मान्छेको तर्क के छ भन्छ भने आतङ्कवादीले त्यसरी कहिले पनि मार्दैन, उसलाई पनि बाँच्ने कुरा हुन्छ होइन। आउने मजासँग चाहिँ तपाईँको एकदम ठुलो समय पा जस्तो गरेर खानतलासी गर्ने, धर्म सोधी, एक एक लाइन लगाएर मार्ने, त्यस्तो मूर्खतापूर्ण काम आतङ्कवादीले गर्दैन। त्यो चाहिँ त्यहाँ आक्रमण गराएर उनलाई भाग्ने प्रशस्त समय दिएको थियो, त्यो इन्डियन सत्ताबाटै दिएको थियो भन्ने आरोप छ। र तिनी मान्छे अहिलेसम्म पक्राउ परेका छैनन्, त्यो पनि प्रश्न उठेको छ। त यिनी सबै घटनाहरूले के देखिन्छ भन्छ भने पाकिस्तानको संलग्नता होइन। र पाकिस्तान एक त भूराजनीतिक परिस्थिति उल्टिसकेको, त्यो पाकिस्तान त कमजोर त थिएन होइन, अब यो पछिल्लो कालमा हिजोको पाकिस्तान त होइन। अनि पाकिस्तान तयारी अवस्थामा थियो र अहिले के थियो भने इन्डियाले हात हाल्यो भने यसलाई नछोड्ने भन्ने चाहिँ पाकिस्तान थियो र उसले भनेको थियो हामी परमाणु युद्धसम्म जान सक्छौँ, हामी पछि हट्दैनौँ अब भन्ने भनेको थियो। तर युद्ध भयो अनि इन्डियनको रिपोर्ट मैले हेरेँ, आएको अनुसार 36वटा ठाउँमै पाकिस्तानले हमला गर्यो। अब इन्डियाको छोडिदिउँ, ऊ त अलिकति ठुलै सक्थ्यो पाकिस्तानभन्दा। 36वटा ठाउँमा हमला गरिसकेपछि र त्यसलाई नियन्त्रण गर्न नसकेपछि इन्डियनहरूको होस उड्यो र उनीहरू युद्धविराममा आउन बाध्य भएका हुन्। पाकिस्तानको हात भइदिया भए मलाई लाग्छ इन्डियनहरू युद्धविराममा आउँदै आउँदैन थिए।
पाकिस्तान चाहिँ भारतलाई यो आन्तरिक यो गजाङ गुजुङमा फसाएर उसको जुन 6-7% को आर्थिक वृद्धि दर छ र ऊ चाहिँ अब सुरक्षा परिषदमा पनि स्थायी समिति, जान खोजिराखेको छ, त्यो चिजलाई चाहिँ नि रोक्न चाहन्छ
होइन, यस्तो छ, जस्तो यिनका आफ्ना एकअर्काका विरुद्ध आफ्ना रणनीति पनि छन्। जस्तो इन्डियालाई अस्थिरतामा राख्ने, इन्डिया टुक्र्याउने, इन्डियाको आर्थिक विकास दर खस्काउने, अब त्यो पाकिस्तानको रणनीति नहुने कुरै भएन। जस्तै त्यस्तै पाकिस्तानलाई टुक्र्याउने इन्डिया पनि लागि परेको छ।
लागि,
जस्तो बलुचिस्तानमा सबै इन्डियाले गराएको भन्छ पाकिस्तानले, आरोप जम्मै इन्डियामाथि छ। यिनी त एकअर्का विरुद्ध खेल नै भए, तर यसपालि जन्मजात दुश्मन भए।
किनभने यो जन्मजात दुश्मन भयो नि त यिनीहरू।
तर अहिले चाहिँ एउटा गजबको के देख्यो भन्छ भने सायद मलाई लाग्छ इन्डियनहरूको अपेक्षा अहिले बढी निराश कहाँ भए युद्धविराममा आउनुपर्ने अवस्था मैले कहाँ देखेँ भन्छ भने पाकिस्तान विरुद्ध यसले धेरै हार गुहार माग्यो। कुनै पनि देशले, इजरायल बाहेक कुनै पनि देशले पाकिस्तान विरुद्ध खुलेर बोल्न मानेन, होइन, पाकिस्तानको नाम लिएर बोल्न मानेन। आतङ्कवाद विरोध त सबैले गर्ने भए, होइन, पाकिस्तान विरुद्ध मानेन। दोस्रो घटना युरोपदेखि लिएर दक्षिण एसिया र पश्चिम एसियामा विश्वभरि पाकिस्तानको पक्षमा प्रदर्शन भयो। जस्तो बङ्गलादेश सलबलायो, मैले यही युद्धकै सन्दर्भमा त्यसलाई जोड्छु, किन हसिनाको पार्टीलाई प्रतिबन्ध लाउनुपर्छ भनेर चाहिँ बङ्गलादेशमा ठुलो प्रदर्शन सुरु भयो।
हो र्याली हो,
अनि त्यसपछि श्रीलङ्कामा चाहिँ मोदी अडानीको विरुद्धमा चाहिँ तपाईँको प्रदर्शन भयो। मोदी अडानी जर्मनीमा प्रदर्शन, जर्मनहरूले प्रदर्शन गरे पाकिस्तानको पक्षमा। र अब यो खेलकै एउटा हिस्सा भएको हुनाले जस्तो अमेरिकनहरू कस्तो भूमिका खेल्दै भन्छ भने दुवैसँग राम्रो सम्बन्ध छ भन्ने, है, राम्रो सम्बन्ध छ भन्ने लडाइँ दिएर चाहिँ ठ्याक्कै आफ्नो हात चाहिँ कसरी माथि पार्ने अमेरिकनहरू त्यो रणनीतिमा गए
पाकिस्तानसँग पनि भारतसँग पनि। म त अमेरिकनहरू कश्मीरमा पस्न चाहिराखेका थिए।
हो। जस्तो अमेरिकनको समस्या यो खेल अमेरिकनले कहाँ खेले भन्छ भने जस्तो इमरान खानलाई अवजस्त गरे नि, इमरान खानसँग एयरबेस मागेका थिए, अफगानिस्तानबाट भाग्ने तयारी सुरु भइसकेको थियो। के अरे चाहिँ बेस दिएनन् उनले। इमरानले के भने भने बेस त छ र म चाहिँ हवाई आकाश पनि तिमीलाई प्रयोग गर्न दिन्न भनेर भने। अनि त्यसपछि कु गराएको हो अमेरिकाले, इमरानको विरुद्धमा कु गरायो। त्यसपछि पनि पाकिस्तान उसको अनुकूल भएन, होइन, अमेरिका त प्रयोग मात्रै गर्ने हो। कु गरेपछि सङ्कट त आयो, त्यहाँभित्र ठुलो विभाजन भयो। अब त्यो विभाजनमा अमेरिकाले जे आश्वासन दिएको त्यो सहयोग नगरिसकेपछि पाकिस्तानीहरू भट्किएर उनीहरू रुससँग नजिक आएका हुन्। जस्तो पाइपलाइन सम्झौता भने नि मैले, त्यसपछि उनीहरू रुसतिर फर्किए। त्यस कारणले अमेरिकाको उद्देश्य दुईटा देशलाई लडाएर कुनै ठाउँमा बेस राख्ने हो, अरू केही पनि होइन।
त्यसो भए उसले युद्ध विराम चाहिँ किन गरायो त?
युद्धविराम यस्तो हात हाल्यो नि त, अब जस्तो हात हाल्यो नि त, जस्तो एकैपटक सबै त हुँदैन। जस्तो युद्धै गराए पनि त्यसको अन्तिम नतिजा के हुन्छ त्यो अमेरिकाले कल्पना आएर जस्तो त हुँदैन। इन्डिया पो सिद्धि जान्छ कि पाकिस्तान पो सिद्धि जान्छ कि, अथवा चाहिँ त्यो प्रयोग गर्दा गर्दै अर्को शक्ति पो हाबी भइहाल्छ कि। त्यस कारण उनी स्टेप बाई स्टेप गएका छन्। जस्तो अहिले के गरे भन्छ भने ट्रम्पले अब कति सफल हुन्छन् त्यो भोलिको कुरा। कमसेकम जस्तो सिमला सम्झौता के थियो भन्छ भने पाकिस्तान र इन्डियाका बिचमा जो द्वन्द्व हुन्छ त्यो द्वन्द्व वा त्यससँग सम्बन्धित विषयहरूलाई अन्तर्राष्ट्रिय मञ्चमा नलग्ने र इन्डियाले अहिलेसम्म गरेको दाबी जस्तो हामी मध्यस्थता गर्छौँ, हामी कुरो गर्छौँ भन्ने धेरै देश धेरै घटनामा भने इन्डियाले नमानेको, हामी द्विपक्षीय मामलामा अर्को पक्षलाई प्रवेश दिँदैनौँ इन्डियाले। तर अहिले अमेरिकाको मध्यस्थतामा युद्धविराम गर्नुपर्ने अवस्था आयो र त्यो चाहिँ अर्को फ्याक्टर पस्यो, अमेरिकन फ्याक्टर त पस्यो नि त्यहाँ त, अमेरिकन फ्याक्टर मात्रै पऱ्यो। अब बिस्तारै बिस्तारै यिनीहरू जान्छ, किन यो युद्ध त रोकिन्न, यो त अहिले युद्धविराम भएको छ, यो त रोकिन्न, यहाँ त रणनीति छ आफ्नो। अनि अमेरिका पसेपछि चिन पस्यो, युद्धविराम अमेरिकाको त्यो भूमिका देखिसकेपछि चिन पस्यो।
चिनको त फेरि भारतसँगको व्यापारिक सम्बन्ध त धेरै ठुलो मजबुत किसिमको छ र ऊ उसका सामानहरूको वस्तुको निर्यात त ऊ भारत भनेको दक्षिण एसियामा गर्न चाहन्छ, ठुलो बजार भारत हो, बङ्गलादेश हो। त चिनले फेरि भारत किन चिड्याउँछ?
भने यस्तो छ, जस्तो तपाईँले भनेको सत्य हो, जस्तो भारतले पनि अहिले चिनसँग व्यापार गर्दैन भनेर त्यो इन्डिया चल्ने हालतमै छैन, होइन, उसको अर्थतन्त्रै चल्दैन, पुरै चिन निर्भर छ एउटा कुरा। अर्को महत्त्वपूर्ण कुरो के हुन्छ भने अस्तित्वकै लडाइँ सुरु भयो भने प्राथमिकता कहाँ दिने भन्ने कुरा आउँछ। जस्तो चिनियाहरूले अथवा रसियनले हेर्ने के हो भन्छ भने पाकिस्तान वा इन्डिया अमेरिका पर्यो भने त खतरा भयो नि त, अब ठुलो खतरा पैदा भयो। अब त्यस्तो खतरा आउने सम्भावना भयो भने व्यापारी हेरिँदैन, व्यापारको त विकल्प बन्छ नि। जस्तो अमेरिकाले प्रतिबन्ध लगायो त्यसले चिनको आर्थिक वृद्धि त रोकेन। जस्तो यो पहिलो त्रैमासिक 25 को पहिलो त्रैमासिक अमेरिकन अर्थतन्त्र यो 3 महिनामा गिरेर 2.4बाट चाहिँ 0.3 मा झऱ्यो। चिनको चाहिँ यिनले अनुमान गरेको प्रक्षेपण गरेको 5.4 भन्दा बढ्यो।
भनेपछि अमेरिकाको 245% तपाईँको कर वृद्धिले त चिनको अर्थतन्त्र रोक्यो नि त, उनले त विकल्प बनाउँछन्, विकल्प बनाएका पनि छन्।
ट्याक्स रोकेन।
जस्तो मलाई लाग्छ इन्डियासँग त्यस्तो भयो भने चिनियाहरूको विकल्प बन्छ, उनले बनाउँछन्। त्यस कारणले अब सामान्य अवस्थामा इन्डियालाई भड्काउँदैनन् होइन, स्वाभाविक हो त्यो। तर अब इन्डिया साँच्चै चाहिँ अमेरिकनहरूको प्रयोगै हुने हो त्यो स्थितिमा गयो भने व्यापार उनको निम्ति सहायक कुरा हुन्छ, उनी अस्तित्वको लडाइँमा जान्छन्, चिनले चाहिँ छोड्ने सम्भावना मैले देख्दिनँ। सायद इन्डियनहरूले यो खतरा चारैतिरबाट आफू घेरिएको अहिले महसुस गरे, जस्तो बङ्गलादेश, श्रीलङ्का, मालदिप्स।
तर चीन पनि द्वन्द्वमा फसेर उसको जुन आर्थिक विकास र पूर्वाधारमा जुन किसिमले उसले विकास गरिराखेको छ र अब विश्वको पहिलो अर्थतन्त्र बन्छ भनेर हिँडिराखेको छ, ऊ पनि त द्वन्द्वमा फस्ने, युद्धमा फस्ने, अशान्तिमा फस्ने यो त ऊ पनि चाहँदैन होला नि।
होइन, चाहन्न, निश्चित रूपमा उसले चाहँदैन एउटा कुरा। जस्तो अर्काले थोपर्यो भने के हुन्छ एउटा उसको निम्ति, नचाहँदा नचाहँदै थोपर्यो भने गर्नुहुन्छ के, एउटा प्रश्न। दोस्रो चाहिँ यसरी युद्धमा फस्दा अर्थतन्त्र जसरी डामाडोल अरूको हुन्छ नि, त्यो समस्या चिनको मैले देख्दिनँ। उनले बारम्बार भनेका छन्, जस्तो उनीहरूको एउटा नीति के छ भन्छ भने त्यो ड्युअल सर्कुलेसन भन्छन् उनीहरू, उत्पादनको ठुलो हिस्सा उनीहरू आन्तरिक रूपमा खपत गर्छन्, उनको त्यो नीति छ। त्यस कारणले उनको उत्पादन खेर जाँदैन। भोलि त्यस्तो भयो, तपाईँले भनेको जस्तो भयो भने त्यो चाहिँ जो खेर जाने सामान हुन्छ नि त्यसलाई उनले आन्तरिक चाहिँ तपाईँको उपभोगको निम्ति चाहिँ त्यो नीतिबाट अगाडि जान्छन्, एउटा कुरा। अर्को कुरा चीन चाहिँ यो अरू जस्तो खलबलिँदैन भने, जस्तो उनीहरूले के भनेका छन् भन्छ भने हाम्रो आफ्नो जग छ, हाम्रो यो विकास कसैले दिएको ऋण र अनुदानबाट भए विकास होइन, हाम्रो पुँजी हो, हाम्रो श्रम हो र उपभोक्ता पनि हामीसँग छ, विशाल मात्रामा उपभोक्ता पनि हामीसँग छ। अमेरिकाको 245% हामीलाई केही पनि छुँदैन, नोक्सान त हुने नै भयो, अलिकति तलमाथि जस्तो केही अरब नोक्सान केही खरब नोक्सान त हुने भयो, तर त्यसले चिनिया अर्थतन्त्र ढल्ने सम्भावना मैले देख्दिनँ। र चिनको अर्को सबल पाटो के हो भन्छ भने अरू दुईवटा पाटो, चीन चाहिँ आर्थिक रूपमा मात्र होइन, मलाई लाग्छ सबै क्षेत्रमा ऊ महाशक्ति हो, अमेरिकालाई टक्कर दिने मात्र होइन, अमेरिकाभन्दा माथि पुगेको महाशक्ति हो। जस्तो टेक्नोलोजी हेर्नुभयो भने चाहे एआई जस्ता टेक्नोलोजी भन्नुहोस्, चाहे चाहिँ हतियार जस्तो मिसाइल र चाहिँ फाइटर जेटका टेक्नोलोजी भन्नुहोस्, चाहे चाहिँ विमानवाहक पोतहरूका कुरा हेर्नुहोस्, सबैतिर अमेरिकाभन्दा अगाडि छ चीन। हाइपरसोनिकै मिसाइल अगाडि छ, चीन कमजोर छैन होइन, एउटा चीन कमजोर छैन र प्रतिस्पर्धाको हिसाबले। र दोस्रो चाहिँ उसको सबल पाटो के हो भन्छ भने चीनभित्र आन्तरिक अन्तर्विरोध छैन होइन, राष्ट्रिय एकता सुदृढ छ। त्यसको एउटा कारण त जस्तो 90-95% हान जाति मात्रै छ, एउटै जाति छ, उसको बलियो पाटो, एकदमै बलियो पाटो। र त्यसमा चाहिँ तपाईँको जस्तो देशभक्ति ओतप्रोत छ चिनियाहरूमा, अरू जो जाति छन् नि त्यहाँभित्र पनि देशभक्तिमा कुनै चाहिँ तपाईँको प्रश्न चिन्ह छैन देशभक्तिमा। त्यस कारणले त्यो चिनिया समाजभित्र काहीँ खेलेर चिनलाई अस्तव्यस्त बनाउने भन्ने सम्भावना एकदमै मैले कम देख्छु।
भनेपछि अमेरिकाको चीनसँगको लडाइँमा असर पर्ने अमेरिकालाई नै हो।
होइन, अमेरिकालाई नै परिरहेछ, जस्तो मैले भने
अहिले जस्तो यो भारत पाकिस्तानको यो द्वन्द्वमा पनि अमेरिका पस्यो, अमेरिका पसेपछि तपाईँले भनिहाल्नुभयो त्यहाँ चीन पनि पस्यो। अब यो चाहिँ नि मल्टिपल प्लेग्राउन्ड भयो त्यसपछि।
एकदम। अब यो द्वन्द्व विश्वको भूराजनीतिक द्वन्द्व है, हामीले हेर्नु जस्तो सुरुमा तपाईँले भन्नुभयो नि यो विश्व व्यवस्था जो सङ्कटमा फस्यो देखिन्छ भन्नुभयो नि, यो प्रवृत्ति विश्वका हरेक चाहिँ क्षेत्रहरूमा यो फैलिन्छ। अब यो दक्षिण एसिया आइपुग्यो, युक्रेन गाजा हुँदै यो दक्षिण एसिया आइपुग्यो। र मैले एउटा बारम्बार के भनेको छु भने अबको कमसेकम यो युक्रेन द्वन्द्वपछिको विश्वको भूराजनीतिमा जहाँ जहाँ चाहिँ द्वन्द्वहरू अब उठ्छन् तिनी द्वन्द्वहरू अब वार्ताबाट हल हुँदैनन्, अब हुँदैन, यो सम्भावना मैले देख्दिनँ होइन। जस्तो युक्रेन भएन, अब गाजा भएन, सम्भावना पनि छैन, अब इन्डिया र पाकिस्तानको पनि हुँदैन, त्यो सम्भावना मैले देख्दिनँ।
यो लम्बिन्छ।
लम्बिन्छ, लम्बिन्छ कहाँ भन्छ भने जस्तो पश्चिमा भर्सेस यो वैश्विक दक्षिण भन्छ नि ग्लोबल साउथ, यो दुईटा किताको जो लडाइँ छ, दुईटा युगको नाममा, नयाँ र पुरानो युगको नाममा अथवा नयाँ विश्व व्यवस्था र पुरानो विश्व व्यवस्थाको युद्धको नाममा यो वारपारकी दिशातिर ध्रुवीकरण भइरहेछ। अनि त्यो लडाइँ त विश्वमा जहाँ जहाँ द्वन्द्व हुन्छ त्यहाँ त अटोमेटिकली पस्छ, अटोमेटिकली पस्छ।
अब जस्तै युक्रेनमा हुँदाखेरि अलिक परै थियो, गाजामा हुँदाखेरि पनि हामीभन्दा अलिक परै थियो नि, भौगोलिक रूपमा त परै थियो नि त। तर युक्रेनको असर त हामीसँग पनि आइपुग्यो, केही नभए पनि यहाँ तेलको भाउ बढ्यो।
यो अहिलेको द्वन्द्व भने त यी छिमेकीमै हो नि त, यो भारत पाकिस्तानको द्वन्द्व भने त छिमेकीमै हो। अब एकजना लड्नै जाँदाखेरि पनि सिपाही मरे, ती पनि हाम्रै मान्छे मरे, घुम्न गएका मान्छे पहलगाममा मरे, ती पनि हाम्रै मान्छे मरे भन्दा हामी त त्यसरी जोडिएका छौँ। अर्को असर के पर्न सक्छ नेपाललाई?
नेपालमा ठुलो असर पर्छ। जस्तो यो यहाँको शासक हुन् त सबै तिनले पालेका मान्छे छन्, यहाँ अमेरिकन र त्यही इन्डियनले पालेका मान्छे छन्। अब यिनले समयमै जस्तो यो विश्वको सबै प्रवृत्ति हेरिकन समयमै यो असरलाई रोक्ने पहल गरेनन् भने यो चाहिँ नेपालमा आउने मात्रै होइन, सबै कोणबाट। जस्तो आर्थिक रूपमा त मैले देख्छु तपाईँको यो चाहिँ खान नपाएर हाहाकार भएर लुटपाटै सुरु हुन्छ नेपालमा। इन्डिया पाकिस्तान युद्ध चर्क्यो भने लुटपाटै सुरु हुन्छ, यहाँ त केही पनि छैन। र त्यो मात्रै होइन, इन्डियाको अधिकतम जोड नेपाललाई फसाउनु नै हुन्छ। किन कसैले पनि जस्तो इजरायलले त्यही गरिरहेछ नि, जस्तो इजरायलले त्यत्रो चाहिँ नरसंहार एउटा जातीय सफायाको नीति किन लिएको छ भन्छ भने त्यो युद्धमा अरू देशलाई चाहिँ उसले चाहिँ बुझ्न खोजिरहेछ, एक्लै गाह्रो भयो होइन, अप्ठ्यारो भयो, सकेन, हमाससँग सकेन। इन्डियाको रणनीति त्यही हो। जस्तो दक्षिण एसियामा अरू कोही पनि देश छैन, यसलाई साथ दिने कोही पनि छैन, सारमा सबै विरोधी भयो। अब एउटा भुटान पनि उसको होइन भन्छु मैले, होइन, विरोध नगर्ने एउटा भुटान देखिया छ बाहिर, होइन भने बङ्गलादेश, श्रीलङ्का, मालदिप्स, पाकिस्तान चार शत्रु देश भए। अब नेपाली जनमत अब इन्डियाप्रति घृणै गर्छ, उसले गरेका अपराध हेरिकन उसप्रति घृणै गर्छ। अब शासक वर्गले कति दिन तै थेग्ने हो, यिनी कति दिन रहने हुन्, कति दिन थेग्ने हो। त्यसकारणले यिनीहरूले नेपाललाई फसाएर त्यो पनि हिन्दुत्वको नाममा, यहाँ सबै खेल यो भइरहेछ अहिले, हिन्दुत्वको नाममा पाकिस्तान विरुद्ध खडा गर्ने एउटा खेल इन्डियामा भइरहेछ। र यो भयो भने, यो स्थिति भयो भने एउटा नेपालले भोग्नुपर्ने दुष्परिणाम त आफ्नो उसमा छँदैछ। त्यो मात्र होइन, यिनको पनि मलाई त लाग्छ यिनको पनि केही पनि रहँदैन जसले यो खेल खेल्छ नि।
भनेको यी शासकहरूको पनि
शासकहरू अथवा इन्डियनले प्रयोग गर्ने जति मान्छे छन् नि, यिनलाई त मलाई विश्वास छ यिनले त सास फेर्ने ठाउँ पनि पाउँदैनन्। अब काहीँ काहीँ बसेर सास, किन यो विश्व प्रवृत्ति हो। मैले भने नि यो मूल ट्रेन्ड के हो, रुझान के हो, त्यो त बुझ्नु पर्ने नि, दुनियाँ कता गइरहेछ होइन। जस्तो हामीले भनेको कुरो हुन्थेन भने अब युक्रेनमा नेटोले जित्या हुन्थ्यो, युक्रेनमा इजरायलले जित्या हुन्थ्यो, यी पाकिस्तानसँग युद्ध विराम इन्डियाले नगरेको दृश्य देखिन्थ्यो। किन यस्तो भइरहेछ? त्यस कारण यिनीहरू एकदमै अप्ठ्यारो ठाउँमा छन्, एकदमै अप्ठ्यारो ठाउँमा,
त्यसो भए अहिलेको नेपालको शासन व्यवस्था जसले चलाइराखेका छन् यिनीहरू बडा सङ्कटमा छन्। त्यसपछि
डरलाग्दो सङ्कटमा छन्। हो, मैले भने त्यो झिल्का यहाँ पस्ने बित्तिकै यहाँ त केही पनि छैन। इन्डिया त ठुलो देश हो, ल भित्र खोक्रो भएको भए पनि ऊ त ढल्न त टाइम लाग्छ नि।
धेरै टाइम लाग्छ,
उसँग त मिलिटरी छ, अर्थतन्त्र छ, त्यत्रो भूगोल छ, जनसङ्ख्या छ, त्यो पुरै ढल्न त टाइम लाग्ला, अथवा पाकिस्तान जस्तो ढल्न त टाइम लाग्ला।
त्यत्रो जनसङ्ख्या छ,
यहाँ त चाहिँ एकछिन पनि लाग्दैन, यहाँ सिद्धिने एकछिन पनि लाग्दैन। त्यस कारणले त्यसको सावधानी स्वरूप मैले दुईवटा कुरा मात्रै देख्छु यिनीहरूले। एउटा चाहिँ सिमाना तुरन्त बन्द गर्नुपर्छ, इन्डियनहरू त्यहाँ खेल्न खोजिरहेछ, र दोस्रो साम्प्रदायिक दङ्गा गराउने, मुस्लिम विरुद्ध दङ्गा गराउने हिन्दूको नाममा, जस्तो त्यसका केही लक्षणहरू पनि आए होइन। अनि बिस्तारै बिस्तारै यो कहाँ गइरहेछ भन्छ भने इन्डियालाई अनुकूल हुने गरी जस्तो सार्कको विघटनको चाहिँ खारेजीको माग यहाँ चाहिँ उठ्न लाग्छ। एउटा इन्डियन मिसनमा केही मान्छेहरू प्रयोग गर्न खोजिएको छ। यो चिजलाई राज्यले रोकेन भने यिनको पनि केही रहने स्थिति मैले देख्दिनँ। सायद मलाई लाग्छ अब यो पाकिस्तान र इन्डियाका बिचमा जे भयो, यो चाहिँ जुन धैर्यता तपाईँको जस्तो पुटिनको देख्यो नि युक्रेन द्वन्द्वमा, कमसेकम फैलिएको छैन नि बाहिर होइन, जुन धैर्यता देख्यो त्यो चिज दक्षिण एसियामा रहने छैन। दक्षिण एसियामा आगो जसरी फैलिन्छ, यो फैलिन्छ आगो।
यो फैलिन्छ, सल्किन्छ। नेपाल राज्यले चाहिँ यसलाई कसरी हेरेको देख्नुहुन्छ तपाईँले? अस्ति एउटा वक्तव्य त आएको देख्यौँ हामीले, आतङ्कवाद विरुद्ध हरेकका वक्तव्य आउँछन्, हाम्रो पनि आउनुपर्छ। त्यहाँमाथि हाम्रो त मान्छे नै मरेको छ भने हामीले सरोकार राख्ने त स्वाभाविक नै भयो होइन। त्यहाँमाथि पाकिस्तानमा पढिरहेका मानिसहरू, इन्डियामा पढिरहेका मानिसहरू, अब पाकिस्तानमा पढिरहेका कतिपय मानिसहरूले त अलिकति त्रसित भएर लौ न हामीलाई रेस्क्यु गर भनेर पनि सुनियो, देखियो। त नेपाल राज्यले चाहिँ यो घटनालाई कसरी हेरेको र आफूलाई कसरी जोगाएर, राज्यलाई जोगाएर अगाडि बढाउने भन्ने केही रणनीति बनाएको देख्नुभयो?
होइन, रणनीति केही पनि छैन। जस्तो रणनीति केही पनि किन बन्दैन भन्छ भने मैले बन्दैन भन्छु रणनीति, त्यो बुझे पनि किन बन्दैन भन्छ भने यिनी कुनै स्वतन्त्र मान्छे, आफ्नो दिमागले काम गर्न सक्ने मान्छे भइदिए भए त्यो रणनीति बन्थ्यो, बुझिया छन्। अब अर्काको आदेशमा अर्काको निम्ति काम गर्दै आएका मान्छेहरू के रणनीति बनाउनुहुन्छ होइन? इन्डियाको योजना सबै थाहा छ, उसको विरुद्धमा के रणनीति बनाउनुहुन्छ? उसैले पालेको छ, उसैले यिनलाई प्रयोग गरेर यत्रो अपराध गराएको छ। मैले त भन्छु भीमदत्त मार्नेदेखि लिएर तपाईँको दासढुङ्गा कुरा गर्नुहोस्, दरबार हत्याकाण्ड, माओवादी पालेर यत्रो मान्छे मराइदिए होइन।
यी काठमाडौँ आएर मिर्जालाई मारे, फैजान अहमदलाई मारे, होइन तपाईँको जमीम शाह मारे, गोविन्द गौतम मारे, यहाँको शासकले के रणनीति बनायो? कारण के? कमसेकम खुला सिमाना त बन्द गर्न सकिन्थ्यो नि, खुला सिमाना त बन्द गर्न त सकिन्थ्यो। त्यति भएपछि इन्डियन अपराधी त आउनु त रोकिन्थ्यो यहाँ।
तर त्यो खुला सिमाना बन्द गर्नलाई फेरि हामीसँग धेरै पावर त चाहियो नि त फेरि, होइन? सैनिक चाहियो, सशस्त्र प्रहरी अथवा।
पावर त बनाउनु पर्यो नि त, सेना थप्नु पर्यो होइन, देशको सुरक्षा गर्ने निम्ति सेना थप्नु पर्यो, पुलिस थप्नु पर्यो, सिमानामा तैनात गर्नु पर्यो। त यो यिनीहरूबाट किन हुँदैन भन्छ भने यिनी दलाल मात्रै होइनन्। मेरो भाषा त बारम्बारको यिनीहरू विदेशीको खाएर, अझ त्यो बेसिकल्ली चाहिँ इन्डियनको खाएर नेपाल विरोधी मिसनमा आफ्नो सानोतिनो स्वार्थ, नेपाल लुट्ने, सत्तामा जाने स्वार्थको निम्ति उनको खाएर चाहिँ नेपाल विरुद्ध अपराध गर्ने अपराधीहरू हुन्। त्यसकारण यिनीहरूबाट कुनै रणनीति बन्दैन। जस्तो अस्ति वक्तव्यको कुरा गर्नुभयो, त्यो त यिनको बाध्यता थियो, पाकिस्तानको नाम नलिनु यिनको बाध्यता थियो। जस्तो यो पञ्चमण्डलीहरू त आफ्नो अनुहार त देखाए, पाकिस्तान मुर्दाबाद भन्ने जुलुस लगाए नि मण्डलीहरूले, होइन? तर राज्यले सकेन। किन सकेन भन्छ भने एउटा त यो अन्तर्राष्ट्रिय अहिले जो ध्रुवीकरण भइरहेछ त्यो ताकत देखे बुझिया छ यसले, त्यसको आउने खतरा बुझिया छ। दोस्रो कुरो पाकिस्तानको हातै छैन, त्यो पनि यसले बुझिया छ। पाकिस्तानको नाम कसरी लिने, हात भइदिए पनि नाम लिन्थे। तर वक्तव्यमा अब आम सामान्य मान्छेले पढ्दा बुझ्दैन, होइन? तर यसो चाहिँ इन्डियाप्रति झुकेर वक्तव्य त्यहाँ दिएको छ भने इन्डियामाथि चाहिँ अब ठुलै अपराध पाकिस्तानले गरेको हो जस्तो नाम नलिएर सेन्स दिएको छ। त्यसको निम्ति इन्डियनहरू त्यही वक्तव्य जारी गराउन धेरै मेहनत गरे, धेरै मेहनत गरे। है, जसो पछिल्लो कालमा चाहिँ यो कोसियारी भन्ने एउटा मान्छे आएको छ, अघिल्लो कालमा चाहिँ चौथाइवाले आयो, भित्र यस्ता मान्छे धेरै बसेका छन्। कसरी पाकिस्तान, उनले त मागै थियो पाकिस्तान विरुद्ध, त्यही चौथाइवाले आएको बेला पनि त दबाब पऱ्यो नि पाकिस्तान विरुद्ध बोल्नुपर्छ भनेर।
तर प्रधानमन्त्री केपी ओलीको चाहिँ एन्टी इन्डियन जुन छवि हो नि त, इन्डियाभित्र पनि नेपालमै पनि यी चाहिँ नि हाम्रो पक्षका होइनन् भनेर इन्डियनहरू भन्छन्, नेपालमै पनि यिनी चाहिँ नि त्यो खास गरी त्यो चुच्चे नक्सा जारी गरेदेखि यी चाहिँ राष्ट्रवादी मान्छे, यी चाहिँ इन्डियासँग नझुक्ने मान्छे, नाकाबन्दीमा पनि झुकेनन् भन्ने त्यो छवि अहिले यिनको कति कायम बाँकी छ
होइन, त्यो छवि त छैन बाँकी, त्यो छवि पनि छैन, त्यो वास्तवमा थिएन पनि। जस्तो हामीलाई पनि भ्रम पर्यो सुरुमा चाहिँ तपाईँको, जस्तो केपी ओली सत्तामा नगएको व्यक्ति सत्तामा जानुभन्दा अगाडि त बुझ्दैन नि त मान्छेले, यिनका चरित्र के हुन् वास्तवमा त्यो त मान्छेले बुझ्दैन।
व्यक्ति?
त्यो नबुझ्दासम्म त्यो भ्रम रह्यो केही मान्छेहरूमा। तर मैले ऊ बेला पनि भनेको थिएँ र अहिले पनि के भन्छ भने लिम्पियाधुरा नक्सा अमेरिकनहरूको निम्ति पारिँदैन त्यहाँ, भूमि ल्याउनु होइन। त अमेरिकनहरू जस्तो अहिले काश्मीरको हामीले कुरा गऱ्यौँ नि, इन्डिया र पाकिस्तान होइन, अब त्यो ठाउँमा ल्याइ पुर्याए, त्यसपछि मध्यस्थताको निम्ति चाहिँ आफै हात हाले। अब गिजोले अब पाकिस्तान इन्डिया मामिलामा त पसे अमेरिकनहरू। त्यस्तै इन्डियालाई चिनका विरुद्ध कसरी लडाउने, किन चिनसँग लडाउने बित्तिकै रुससँग सम्बन्ध टुट्छ उसको। पाकिस्तान पनि खेल त्यही हो अमेरिकनको। अमेरिकनको खेल के हुन्छ भने पाकिस्तान र इन्डियाका बिचमा अब युद्ध अगाडि बढ्यो भने चिन त फस्यो। पहिलो कुरो लगानी छ, त्यत्रो 60 अरबको लगानी छ पहिलो। दोस्रो चाहिँ रुस र चिन सबै कहाँ फस्छन् अर्को हुन्छ भने पाकिस्तान चाहिँ तपाईँको असन्तुलित भइदियो भने त्यो त फेरि आत्मघातको अर्को अड्डा हुने भयो। अफगानिस्तानमा जो अमेरिकन गरे त्यो काम पाकिस्तानबाट गर्छन्। त्यस कारणले त्यसलाई रोक्नुको निम्ति पहिलो चिन चाहिँ हात हाल्नुपर्छ। चिन आयो भने रुस चाहिँ स्वतः आउँछ, किन वैश्विक लडाइँमा चिन र रुस त अभिन्न चाहिँ तपाईँको पार्टनर भएर आइरहेछन्।
अमेरिका पनि त त्यही चाहन्छ नि, रुसको चिनसँगको सम्बन्ध चाहिँ नि पातलियोस् अथवा पर रहोस् भन्ने त अमेरिका चाहन्छ नि।
अमेरिका चाहन्छ त्यो त्यही ठाउँमा इन्डियालाई यिनी दुईटाबाट कटाउन अमेरिकाले यो खेल खेलेको हो।
भनेपछि प्रधानमन्त्री केपी ओलीको भारत विरोधी छवि भन्ने कुरा चाहिँ यो फेक, नक्कली कुरा।
होइन, भारत विरोधी त हुँदै होइन, होइन मैले बुझेको आरएसएस मोदी विरोधी हो, होइन केपी ओलीको र अथवा साउथ ब्लकसँग नराम्रो सम्बन्ध होइन, होइन त्यो हामीले भन्दाखेरि चाहिँ उही सरकारमा जो आएको छ त्यो मात्रै देख्छौँ। मेरो त बुझाइ के हो भन्छ भने जो नाकाबन्दीको बेलामा चाहिँ यिनले नाकाबन्दीको विरोध गर्ने त्यो र साउथ ब्लकले गरेको थियो मोदीलाई कमजोर बनाउन, मोदीलाई इन्डियाको आन्तरिक राजनीतिमा कमजोर बनाउन ओली प्रयोग गर्यो, होइन। तर ओलीले इन्डियाको समग्र चाहिँ स्वार्थमा चाहिँ हानि पुर्याउने कुरो त थिएन। अनि उनी प्रधानमन्त्री भए नाकाबन्दी सकिएपछि तपाईँको इन्डियाको निम्ति ओलीले जे गर्नुपर्ने त्यो सबै गरे नि त, त्यो त हामीले देख्यौँ नि।
भनेपछि केपी
अरुण बुझाए, के के गरे, दुनियाँभरि गरे, खै त्यो मोदीको सत्ता विरुद्धमा कुनै स्ट्यान्ड लिएर अगाडि ओली त बढ्या त देखेन, त्यो जमिन फिर्ता लिने कुनै पहल गरे पनि देखेन।
भनेपछि उनको भाजपासँग सम्बन्ध राम्रो थिएन, कङ्ग्रेस आएर रसँग थियो, उतातिरको सम्बन्ध।
बस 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 एकदम एकदम खास कुरो त्यति हो। जस्तो उनको आन्तरिक झगडा हो क्या त्यो, जस्तो र आरएसएस साउथ ब्लकको आन्तरिक झगडा हो, जस्तो त्यहाँभित्र पनि त आफूलाई बलियो बनाउन विरोधी पक्षलाई त कमजोर पार्न यहाँ खेल्छ नि खेल, त्यस्तै खेलको निम्ति ओली प्रयोग भयो होइन। अब त्योभन्दा बढी केही पनि थिएन। त्यही कारणले लिम्बियाधुरा नक्सा पारित गर्न धेरै फ्याक्टरले काम गर्यो, काम त गर्यो, तर लिम्बियाधुरा पारित मैले गराएँ भन्छन्, अनि त्यो पारित भएको नक्सा चाहिँ छाप्न रोक्ने पनि त ओली हो नि, त्यति त बुझ्नु पऱ्यो नि त हामीले।
प्रचण्डजी चाहिँ उनको छवि चाहिँ कुन प्रकारको हो त? धेरै मान्छेले भने कि भारतमै पालित पोषित भए, उतैबाट आए, उनीका लागि काम गरे भनेर, यसमा तपाईँ कति पत्याउनु
होइन, प्रचण्ड आधारभूत रूपमा पश्चिमाहरूको मान्छे हो। जस्तो पश्चिमाहरूको एउटा रणनीति के हो पहिलेदेखि भन्छ भने, जस्तो बाबुरामको कुरा गर्छौँ नि हामी, र र र र भन्छ सबै मान्छेले, हो र गयो, तर बाबुराम र भन्दा पनि उनको खास सम्बन्ध सिआइएसँग छ, अमेरिकनसँग हो नेक्सस। तर उनलाई समस्या के हो भन्छ भने अब अमेरिकामा पाल्न त सकिन्न नि त, धेरै टाढा छ, त्यहाँ पाल्ने कहाँ त यिनीहरूलाई, यिनलाई शिक्षित दीक्षित हुर्काउने कहाँ त भन्दै त्यो ब्यानर हो इन्डिया होइन। जस्तो नेपालभित्र अथवा चीन विरुद्ध खेल्नको निम्ति इन्डियन भूमि प्रयोग नगरिकन त सम्भव छैन। र चीन विरोधी चाहिँ तपाईँको जो चाहिँ तपाईँको न्यारेटिभ छ त्यसको आडमा इन्डियन भूमि प्रयोग गरिरहेछन् अमेरिकनहरू, आफ्ना मान्छे पाल्न, प्रशिक्षण दिन। जस्तो मैले भने माओवादी युद्ध त टोटल्ली पश्चिमाहरूको डिजाइन हो, पश्चिमाहरूको डिजाइन हो। त्यो थाहा पाइसकेपछि इन्डियन फ्याक्टर पस्या हो, इन्डियालाई थाहा थिएन। जस्तो मोहन विक्रमबाट फुटाएर बाबुरामलाई यहाँ त्यस कारणले मिसाइएको छ। बाबुराम त डबल डिलर भयो नि त, रको पनि भयो सिआइएको पनि भयो होइन। अब त्यो माओवादी युद्ध इन्डियन कहाँ तर्स्यो भन्छ भने यो त तामिल टाइगरको कथा दोहोरिने भयो। अब बनायो इन्डियाले श्रीलङ्का टुक्र्याउन, खोजिदिए पश्चिमाले, पैसा थियो खोजिदिए, अनि अन्त्यमा गएर त्यही इन्डियासँग युद्ध भयो तामिलको, त्यही कारणले राजीवको हत्या भयो। अब त्यही खेल चाहिँ यहाँ सुरु गऱ्यो भने उसले बुझिसकेपछि बाबुरामलाई निकालेर चाहिँ माओवादीसँग एकता गर्न पठायो। त्यस कारणले डिजाइन पश्चिमाहरूको र अब बाबुराम पसिसकेपछि यसलाई जोइन्ट भेन्चर भनौँ उनीहरूको। अब त्यस कारणले त्यही भएर चाहिँ तपाईँको त्यो प्रचण्ड जहिले पनि इन्डिया जस्तो बाबुरामलाई 61 सालमा त्यो फुन्टीमा बैठकमा यिनले कारवाही गरे नि, कारवाही गरिसकेपछि त्यो इन्डियन लाइनको भन्ने कारवाही उत्कर्षमा थियो। अब ल्यान्डिङ त गर्नु पऱ्यो नि त, ल्यान्डिङ गर्ने एकदमै ठुलो कसरत थियो बाबुराम र उसको। बाबुरामको लाइन चाहिँ इन्डिया र दलसँग मिलेर ल्यान्डिङ गर्ने, प्रचण्डको चाहिँ तपाईँको नीति चाहिँ सेनासँग मिलेर अमेरिकन लाइनमा ल्यान्डिङ गर्ने लडाइँ। यो लडाइँमा उनी कारवाही परे, किन उनले लोकतान्त्रिक गणतन्त्र भनेर प्रस्ताव राखे 61 सालको फुन्टीमा बैठकमा, त्यही प्रस्तावलाई दक्षिणपन्थी भनिकन कारवाही गरे। कारवाही गरेपछि इन्डियाले प्रचण्डलाई घेरिदियो, घेराबन्दीमा हालिदियो। जस्तो यिनका 10-11 जना पटनामा पक्राउ परे केन्द्रीय सदस्य, सुरेश आलीहरू पक्राउ परे, मातृकाहरू पक्राउ परे, त्यही प्रचण्ड घेरामा परे र सिद्धिने स्थिति आइसकेपछि प्रचण्डले 3 महिनामा आत्मसमर्पण गर्यो होइन। तपाईँको फुन्टीमा बैठक भयो, त्यसपछि उनले घेराबन्दीमा हालेपछि बाबुरामको लाइनमा आत्मसमर्पण गरेर अब लोकतान्त्रिक गणतन्त्रको बाटो अगाडि गरेर ल्यान्डिङ गर्ने भन्ने भइसकेपछि अब त्यो लाइन मिलाउन बाबुरामलाई पठाएर अनि त्यहाँ इन्डियनहरूको निर्देशनअनुसार यिनले चाहिँ 62 सालको असोजमा चाहिँ चुनमाङ बैठक गरेका छन् र आफ्नो कोर्स बदलेका छन्। अब चुनमाङ बैठकको 1.5 महिनाभित्रै चाहिँ 12 बजे समझदारी भएको छ। कति नाटकीय छ। तयारी त सबै पहिले नै भएको छ नि, इन्डियनले तयारी पहिले गरेको छ। नत्र भने तपाईँको काङ्ग्रेस एमाले त्यत्रो लडिरहेको शक्तिहरू 1.5 महिनामै चाहिँ तपाईँको चुनमाङ बैठकमा चाहिँ अब दलहरूसँग मिलेर जाने भन्ने निर्णय गरे, अनि 1.5 महिनामै चाहिँ 12 बजे समझदारी हुन्छ? यत्रो 10 वर्षको लडाइँ यदि त्यो वास्तविक हुन्थ्यो भने त्यो त सबै नाटकीय थियो। त्यो
भनेपछि प्रचण्डजीले भारी बोकेको हो त्यो।
भारी बोक्या हो, इन्डियनहरूको भारी बोक्या हो, बाध्य हो। अब त्यहाँबाट उम्कन किन लगानी ठुलो छैन त? जस्ता उनलाई तालिम दिने, खुवाउने प्याउने, हतियार दिने सारा काम इन्डियनले गरेको छ। अब पश्चिमाले लगानी गरेको भए पनि इन्डिया मार्फत गरेको छ होइन। अब त्यसपछि प्रचण्ड चाहिँ अब इन्डियाको विरुद्धमा दायाँ बायाँ गर्न सक्ने अवस्थामा नपुगेको हो, तर मान्छे चाहिँ पश्चिमाको हो। बाबुराम र प्रचण्डको लडाइँ नै त्यति हो।
भनेपछि प्रचण्ड अहिले पनि इन्डियनहरूको विपक्षमा उभिन सक्दैनन्।
विपक्षमा सक्दैनन्, विपक्षमा उभियो भने सिधै हिँड्छन्
उनी चाहिँ चीनसँग निकट छन्।
भने यो भ्रम हो। जस्तो चिनियाहरूलाई पनि सुरुमा त अलि भ्रम नै थियो। एउटा तपाईँ के बुझ्नुहुन्छ भने चिनियाहरूले यिनलाई कहिले विश्वास गरेनन्, कहिले विश्वास। जस्तो युद्धकालमै पनि माओवादीलाई समर्थन त चिनले गरेन नि, इन्डियाले भने जस्तो आतङ्कवादी पनि भनेन।
र यसलाई क्रान्तिकारी शक्ति पनि भनेन, सरकार विरोधी शक्ति भन्यो। चिनियाहरूको भाषा सरकार विरोधी शक्ति भन्यो, सरकार विरोधी मात्रै भनेको छ है। त सुरुमा अलिकति भ्रम पनि थियो होला जस्तो लाग्छ मलाई, तर 63 सालपछि उनका आँखा खुले, यिनी मान्छे कसका हुन्, जस्तो एजेन्डाहरू अगाडि आए नि, यिनी मान्छे कसका हुन् भनी खुले। अहिले त मैले बुझ्छु, मेरो अनुमानमा मैले सुनेको यिनको सिधै पहुँच पनि अहिलेसम्म सबै ब्लक छ।
चीनसँग।
चिनियाहरूले सिधै यिनीसँग सम्पर्क दिन्नन्, गर्दैनन्। र नेपालमा पनि चिनका धेरै मान्छे आछन्, यिनको पार्टीसँग त्यस्तो भेटघाट गरेको पनि अहिले देखिँदैन। प्रयोग त उनी सबैलाई गर्छन्, तर चाहिँ अब चाहिँ उनीहरू कहाँ गए भन्छ भने चिनियाहरूको त मैले के देख्छु भन्छ भने त्यो एउटा सङ्गठित र एउटा हतियारसहितको शक्ति भावनाले सेनासँगको भेटघाटमा जुन जोड छ नि चिनियाहरूको, यहाँ आउँछन् धेरै प्रतिनिधिहरू, यिनी पार्टीहरूसँग भेटघाट गरेको देखिन्न, किन यिनको केही पनि छैन भन्ने उनले बुझे।
अचेल चीनको मानिसहरू प्रतिनिधिहरू जो आउँछन् पार्टीका मानिसहरूभन्दा भद्रकालीमा सेनासँग भेटेर फर्किन्छन्।
एकदम एकदम ऊ जोडै त्यही छ। त्यसले के सङ्केत गर्छ भन्छ भने यिनको हातमा केही पनि छैन नम्बर एक, र दोस्रो कुरा यिनी कसैको मिसनमा चाहिँ बिल्कुल बिकिसकेका मान्छेहरू हुन्। यिनबाट नेपालकै निम्ति पनि, चिनको त छोरी नेपालकै निम्ति पनि कुनै सकारात्मक काम हुने सम्भावना छैन, उनको बुझाइ त्यही छ, त्यही देखिन्छ। त्यस कारणले अब माओवादीलाई त चिनियाहरूले विश्वास गर्ने कुरै आउँदैन। त्यो मात्रै हुँदैन, अब त कहाँ पुग्यो, अब त कहाँ पुग्यो भन्छ भने जस्तो अहिले इन्डिया पाकिस्तानमा किन खुल्नु पर्यो नि त, त्यो अप्ठ्यारो परेको बेला जसले खुवाएको हुन्छ पालेको हुन्छ उसले त बोल्न त लगाउँछ नि त, छोड्दैन नि। जस्तो इन्डिया पाकिस्तान युद्धमा चाहिँ दुईटा भोइस आयो नि,
ठ्याक्कै जनार्दनको एउटा भोइस आयो, देव गुरुङको अर्को भोइस आयो,
दुईटा भोइस आयो, बिल्कुल बिल्कुल होइन। त्यो चाहिँ तपाईँको अमेरिकनहरूले जहाँ लगानी गरिरहेका छन् उनले त बोल्न लगाए नि त,
प्रचण्डको भोइस आएन।
आएन, अप्ठ्यारो छ, अब आएन, अप्ठ्यारो छ, उनी अक्करमा परे।
हुन त यो बिचमा उनी लडे, अलिकति घाइते पनि भए, त्यस कारण
त्यो मात्रै होइन, लडे पनि दिन सकिन्छ। जस्तो यसमा त के छ भन्छ भने अब कसैको पनि पक्ष लिएपछि सिद्धिन्छन् यिनीहरू, सिद्धिन्छन्। जस्तो पाकिस्तानकै विरोध गरे पनि सिद्धिन्छन्,
भनेको यिनका प्रशस्त कमजोरीहरू उसले बटुलेर राखेको छ।
बटुलेर राखेका छ, रेकर्ड छन् होइन, यत्रो युट्युबमा चाहिँ टिकटकमा आइरहेछ, उनी बोलेका भाषण गरेका, यिनलाई मञ्चमा राखेर गुरु थापेर नेपाल विरुद्ध चाहिँ बकवास गरेका, यस्तो चाहिँ अडियो रेकर्ड भिडियो रेकर्ड सारा रेकर्ड छन्। अब कसरी उम्किन्छन् यिनीहरू? त्यस कारणले यिनीहरू चाहिँ बोल्न सक्ने सम्भावना मैले देख्दैन। यही चाहिँ तपाईँको के पिसाई भन्छन् नि, अनि घनचक्करमा पसेर यिनीहरू बिस्तारै बिस्तारै अन्त्य हुने बाहेक यिनीसँग त्यहाँबाट निस्किने कुनै उपाय जुट्ला जस्तो मैले चाहिँ देख्दिनँ।
तपाईँलाई चाहिँ प्रचण्ड एउटा धारको नेतृत्व गर्छन्, एउटा कम्युनिस्ट धारको, केपी ओली अर्को एउटा कम्युनिस्ट धारको नेतृत्व गर्छन्। अहिले के सुनिँदैछ, देउवासँग मिलेर केपी ओली सरकार बनाइराखेका छन्, तर एउटा गभर्नरको विषयलाई लिएर यिनीहरूको बडा चाहिँ रगडा रगडी चलिराखेको छ। ढल्छ कि क्या हो गठबन्धन, ढल्छ कि क्या हो सरकार, यो खालका कुराहरू पनि आकलनहरू पनि भइराखेका छन्। तर तत्कालै ढल्ने लक्षण देखिएको छैन, बजेट छ आदि इत्यादि। तर टिआरसीको नाममा प्रचण्डसँग केपी ओली बसिराखेका छन्, यिनीहरूको भेटघाट त्यहाँबाट फेरि बाक्लिराखेको छ। त यी दुईटा कम्युनिस्ट फेरि मिल्न सक्छ?
यस्तो छ, अब जस्तो तपाईँले के भन्नुभयो भन्छ भने विचार भन्नुभयो, मलाई लाग्छ यिनीहरू कसैसँग विचार छैन। जस्तो भाडामा प्रयोग भएका मान्छेको विचार हुँदैन, ऊ त्यही अर्कै कसैको मिसनमा काम गर्ने हो। जस्तो हामीले बारबुदी देख्यौँ नि त, बारबुदीमा आउँदा त तपाईँको काङ्ग्रेस एमाले माओवादीको त के रहेछ र? नौरो जनवाद पनि रहन्छ, बहुदलीय जनवाद पनि रहन्छ, प्रजातान्त्रिक समाजवाद पनि रहन्छ होइन। रहेछ के त भन्छ भने यिनका घोषणापत्रमा हुँदैन भएका सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता एजेन्डा त तिनै छन्। यसले देखाउँछ यिनीसँग विचार केही पनि छैन। दोस्रो चाहिँ तपाईँले एउटा महत्त्वपूर्ण कुरो उठाउनुभयो, तैपनि बाह्र बुँदेमा यिनीहरू जुटे। किन जुटे भन्छ भने बाह्र बुँदेमा नेपालको भूराजनीतिमा इन्डो पश्चिमा रणनीति एउटै थियो, त्यो चीन विरोधी रणनीति थियो, उनले चाहिँ जुटाएको त्यहाँ हो, जुटेको त्यो हो। अब बिचको एउटा अवधि देख्छौँ हामी, विशेष गरेर 72-73 सालपछि यो विश्वको जो ध्रुवीकरण चाहिँ उथलपुथल हुँदै गयो र युक्रेन द्वन्द्वपछि त्यो खलबलियो। खलबलिएपछि के भयो भन्छ भने जो जो शक्तिहरू बाह्र बुँदेमा चाहिँ एउटा चाहिँ तपाईँको पार्टनरको रूपमा काम गरेका थिए उनका बिचमा द्वन्द्व सुरु भयो। अब जस्तो युक्रेनले त्यो द्वन्द्व आयो, जस्तो अमेरिका र युरोप देखिरहेछौँ, युरोपियनभित्रै पनि आफ्ना आफ्ना फरक मत छन्। अनि चाहिँ तपाईँको इन्डियनहरूसँग पनि अन्तर्विरोध पैदा भयो, जस्तो बिचमा यी अमेरिकनहरूले दबाब हाल्न खालिस्तानको मुद्दा उठाए, अब बङ्गालको खाडीको वरिपरि इसाई राज्य बनाउने कुराहरू आए, मणिपुर सशस्त्र आन्दोलन सुरु भयो होइन, आदि इत्यादि धेरै चिज भए। अब त्यसको असर यिनी कहाँ पर्यो, यिनी कहाँ पर्यो? अब यिनी फरक फरक, हामीले एउटै शब्दमा भन्दाखेरि इन्डो पश्चिमा भन्छौँ, त शक्ति त फरक फरक छन् त्यहाँ, यिनी जसले जसको खाएका थिए त्यसको निम्ति काम गर्नु पर्यो। त्यस कारणले उनीभित्र अन्तर्विरोध आएपछि यिनीभित्र एउटा द्वन्द्वको चाहिँ श्रृङ्खला सुरु भयो, चर्को द्वन्द्व, जस्तो गाली गलौज छिछिर दूर दूर सुरु भयो।
हो।
तर पछिल्लो कालमा अलिकति दृश्य फरक देखिन्छ, तपाईँले उठाउनुभयो। जस्तो यो पछिल्लो कालमा के देखिन्छ भन्छ भने पुष्पकमल र ओलीका बिचमा अलिकति हार्दिकता बढेको अथवा कम्तीमा एकले अर्कालाई गाली रोकेको त्यस्तो देखिन्छ। त्यसको कारण पनि म बुझ्छु मेरो विचारमा। त्यसको कारण के हुन्छ भने अहिले पछिल्लो कालमा जो यो ट्रम्पको आगमन भयो र त्योभन्दा पनि अगाडि जस्तो बाइडेनकै पालादेखि उनले भनेका छन् हामी रुसको वरिपरिबाट निस्कन्छौँ, हाम्रो इन्ट्रेस्टको कुरा होइन त्यो युक्रेन, यो युरोपियनहरूको मामिला हो यो, हामी चीन विरुद्ध केन्द्रित हुन्छौँ। ट्रम्पको त घोषितै नै थियो होइन। अब चीन विरुद्ध इन्डियाको पनि चीन विरुद्ध कुण्ठा छ सधैँ, किन कम्पिटिसन गर्न सकेन, चीनभन्दा 2 वर्ष अघि स्वतन्त्र भएको, 100 वर्ष पछाडि छ होइन। अनि त्यो हिंताबोधले जो उनलाई सताइरहेछ नि, अब त्यो कारणले चीनलाई सिधैदिए हुन्थ्यो अमेरिकाले भन्ने, उनले त्यहाँ हो सहकार्य गर्ने, चीनले केही बिराएर त होइन नि त, यो एन्टी चाइनिज चाहिँ ऊ चाहिँ चीनले यिनलाई के गरेर त होइन होइन। अनि अब अहिले पछिल्लो कालमा अमेरिकनहरूको पनि मुख्य एजेन्डा चीन, इन्डियाको पहिलेदेखि अहिले बिस्तारै बिस्तारै इन्डो अमेरिकन एउटा समीकरण नेपालमा बन्न खोजिरहेछ। त्यो कारण त्यो हो, ओली र पुष्पकमल एकअर्का विरुद्ध अलिकति मुख बन्द गर्नुको कारण। अब इन्डो अमेरिकन रणनीति भएपछि त सबैका मुख बन्द भयो नि त, यो सेरोफेरोमा त सबै आयो, अब सबै आए। अब यहाँ केसम्म भइरहेछ दृश्य भन्छ भने जस्तो इन्डो अमेरिकन अलिकति यो व्यापक दायरा भएको हुनाले जस्तो एउटा घटना घट्यो, कहिल्यै पनि एकअर्कालाई फुटेको आँखाले हेर्न नसक्ने मधेसवादीहरूको एउटा मोर्चा बन्यो। यो सबै यही खेल हो, यही रणनीति। र त्यसमा अर्को चाहिँ यिनले रणनीति के भने थारूलाई दुरुपयोग गर्न यिनले रेशम चौधरी जोडिरहेछन् सीके राउतसँग। किन यिनले के हेरेका छन् भन्छ भने 63 सालपछि एक मधेसको यिनको सपना तुहाउने थारू हो। थारूहरू सडकमा उत्रेपछि यिनीहरू हच्किएका हुन्। इन्डियाले उही बेला तराईलाई सिध्याउनु खोजेको थियो र रेशम चौधरी जोडिँदैछ दोस्रो कुरा त्यो मोर्चाभित्र। अनि त्यसबेला यति बेला अर्को एउटा विचित्रको घटना के गरेको छ भन्छ भने मोदी सत्तामा आएपछि 11 वर्ष भयो, यो रको चाहिँ मान्छे हो भनेर बाबुरामलाई छिछिरेर दूर दूर बस्ने ओत लाग्ने ठाउँ पनि नदिएर हरिबिजो बनायो होइन, कहीँ पनि दिएन। जस्तो महन्त ठाकुर कहाँ गए, म त मधेसवादी हुँ भन्दै गए होइन, दिएनन्, ठाउँ दिएनन्।
भने
उपेन्द्र यादव कहाँ गए, केही समयपछि टिक्न सकेनन्। पार्टी बनाउनु खोज्छन्, पार्टी बन्दैन। अनि यो नाकाबन्दीको बेला के भयो भन्छ भने बाबुरामले त्यो मोदीसँग चाहिँ तपाईँको विलाप गर्नुको निम्ति हिसारले पठाए, एक महिना बसिन्, कसैले भेट दिएन। अनि चाहिँ सायद यिनका गुरुहरूले सिकाए होलान्, मोदीको चाहिँ प्रशंसा गरेर आएर यहाँ दिल्लीमा। नाकाबन्दीकै बेला बाबुराम दिल्ली गयो एसडी मुनिकोजीलाई फोरममा भाषण गर्न र मोदीको विरोध गर्ने नेपालीहरूलाई उसले वितण्डावादी भन्यो, हिपोक्रेट भन्यो दिल्लीमा गएर। यति गरे पनि बीजेपीले वास्ता गरेन। तर अहिले राजनाथले भेट्यो, अनौठो घटना। त्यो सामान्य बीजेपीको नेताले होइन, इन्डियाको गृहमन्त्रीले राजनाथले फुल लिएर बाबुरामको स्वागत गरेका छ। त्यसको कारण एउटै कारण बुझ्छु, इन्डो अमेरिकन चाहिँ कोलिसन नेपालको राजनीतिमा होइन अब बन्न थाल्यो।
त्यो अब बन्न थाल्यो।
बाबुराम त्यस कारणले अट्यो। जस्तो राजनाथ गृहमन्त्रीले के अरे उसको रक्षा मन्त्रीले बाबुरामले स्वागत गर्ने बात भन्छ, त्यहाँबाट सिर्जना भएको छ।
त्यो बन्यो भनेदेखि त अहिलेको यो गठबन्धन त टुट्छ होला नि त त्यस भएदेखि।
हो, निश्चित रूपमा टुट्छ। अब यिनीहरू यस्तो छ, यिनीहरू चाहिँ जस्तो मोलतोल अब हिसाब किताबमा लाग्छन्, जस्तो चाहिँ यसैमा प्रचण्डलाई थप्ने पो हुन् कि, केही भन्न त सकिन्न नि, यसैमा थपिदिने मात्रै पो हो कि होइन। जस्तो अब ओली, काङ्ग्रेस, प्रचण्ड सबैलाई चाहिँ एउटै चाहिँ उसमा लान सकिन्छ भने थपिदिन पनि सक्छन्। अब यसबाट त्यति चाहिँ गत्यावरोध नखुल्ने भयो भने तोडिदिन पनि सक्छन् होइन, त्यो निश्चित हुँदैन। जस्तो यहाँ मान्छेले के अनुमान गर्छ भन्छ भने, के गर्छ भन्छ भने यिनका बिचमा झगडा सुरु भयो, अब सरकार गिल्छ 2 महिनापछि 3 महिनापछि। जस्तो यो आर्जु बेला इन्डियनहरूले एउटा धम्की दिएर पठाएको थिए, मैले काङ्ग्रेसबाट सुनेको, यो बिआरआईबाट निस्किने लगायतका केही शर्त थिए उनका। अब यो गरेनौ भने यो बजेटभन्दा अगाडि चाहिँ तिम्रो सरकार ढल्छ भनेर आर्जुलाई पठाएको थिए, सरकार ढल्या छैन। अब यो हेर्दाखेरि सबैलाई एउटै उही बारबुदी जस्तो पहिलेको, पहिले इन्डो पश्चिमा, इन्डो वेस्ट भयो, अहिले इन्डो अमेरिकन।
इन्डो अमेरिकन, अब त्यो भित्र चाहिँ यिनी सबैलाई लान सकिने भयो भने सरकार नढल्न पनि सक्छ।
नढल्न पनि सक्छ।
यिनको त के छ र?
यहाँनिर चाहिँ सानो प्रसङ्ग, एउटा राजाको प्रसङ्ग सानो जोडेर अनि त्यसपछि म टुङ्गाउन चाहन्छु। अब यो तपाईँले एउटा इक्वेसन, एउटा नयाँ बन्दै गरेको एउटा पिक्चर तपाईँले क्लियर गर्नुभयो। यो सडकको यो जुन जुलुस छ नि, राजा ल्याऊ देश बचाउँ आदि इत्यादि, कहिल्यै नमिल्ने कमल थापा, राजेन्द्र लिग्देन, केशर विष्ट पनि मिलेको, यसले केही सङ्केत गर्छ?
यसले केही पनि गर्दैन। मैले पछिल्लो कालमा मैले बुझेको के हो भन्छ भने म त्यो पछि लाग्ने भिडलाई छोडेर है, त्यो भिड चाहिँ पवित्र छ, त्यसले राजै चाहेको छ, राजा आएपछि यिनको यो अपराधबाट मुक्ति पाइन्छ भनी ठानेको छ, त्यसको भावना छोडिदिउँ, त्यो सम्मान योग्य छ। अब बाँकी रह्यो नेतृत्वको, तपाईँले राप्रपा कुरो गर्नु नि, यिनको यो राजावाद मैले अब यो सबै हेर्दा निष्कर्ष के देखेको हुन्छ भने यो 10 वर्षको युद्धको जो खेल हो नि, त्यो खेल नेपालमा फेरि यिनले सुरु गरेका छन्। त्यो 10 वर्षको खेल के हो भन्छ भने काङ्ग्रेस एमालेलाई पनि उनले चलाछन्, माओवादी पनि उनीले चलाछन्, अनि काङ्ग्रेस एमालेलाई आतङ्कवादी घोषणा गर्न लगाइरहेछन्, यिनलाई चाहिँ उनी चरम प्रतिक्रियावादी घोषणा गरी लगाइरहेछन्, सर्वसाधारण मराउँछन् लडाएर, यिनका इन्डियामा बैठक गराउँछन्, काङ्ग्रेस माओवादीका बैठक, त्यसको चाहिँ सूत्रको काम गर्ने दमननाथ ढुङ्गाना, अनि चाहिँ माओवादी र अरू वामपन्थीहरूको बैठक, त्यसको सूत्र चाहिँ पद्मसुन्दर के अरे एउटा ऊ थियो नि तुलाधर, पद्मरत्न तुलाधर, मियो, यिनी दुईटा, यिनी दुईटा मियो होइन, यिनको खबर आदान प्रदान गर्ने मियो।
तुलाधर, पद्मरत्न तुलाधर।
र अब यिनी दुइटै चाहिँ उनकै कमानभित्र भएको हुनाले 12 बुँदेमा उनलाई जोड्न चाहिँ गाह्रो त परेन। त्यही खेल यहाँ के भइरहेछ भन्छ भने जस्तो एकातिर छन् गणतन्त्रवादी, अर्कोतिर खडा गर्यो राजावादी। तर अब राजावादीको हेर्नुहोस्, सारमा जानुहोस्, राजावादीको के छ भन्छ भने त्यो राजा भन्ने शब्द बाहेक अरू सबै एउटै छ। काङ्ग्रेस एमाले माओवादीको जे छ यही लोकतन्त्र हो, प्रजातन्त्र हो। अब उनीसँग राष्ट्रिय मेलमिलाप गरेर जानुपर्छ, हामी मेलमिलापको बाटोमा छौँ, हामी शान्तिपूर्ण चाहिँ तपाईँको बाटोमा छौँ भन्ने राजा र हिन्दू शब्दलाई चाहिँ तपाईँको भजाउने खेलमा यिनलाई प्रयोग गरिरहेको छ। र यो खेल के हो भन्छ भने जस्तो राजावादी र गणतन्त्रवादी नेतृत्वको कुराहरू यिनको खेल के हुन्छ भने विश्वको जो ध्रुवीकरणको चाहिँ एउटा प्रवृत्ति हामीले रुझान देख्छौँ नि, माने दुईटा युगका बिचको लडाइँ, अर्को भन्नुहुन्छ भने एउटा पुनर्जागरणको आन्दोलन होइन, जस्तो आफ्नोपन, आफ्नो व्यवस्था, आफ्नो विचार प्रणाली आदि इत्यादि कुरा त धेरै उठिरहेछन् संसारभरि। यसलाई रोक्नुको निम्ति मान्छेलाई ध्रुवीकृत हुन नदिने हतियारको रूपमा राजावादी यिनी पञ्चहरूलाई प्रयोग गरिरहेको छ। बस मैले त्यति बुझ्छु। ध्रुवीकरणलाई ब्लक गर्ने खेल हो। जसरी माओवादी 10 वर्षको युद्धमा त विस्फोटक भइसकेको थियो नि, तर आम जस्तो अहिले राजावादी भन्ने हिँड्ने जो जनता छ त्यो जनता त अब वारपारमै जानुपर्छ, अत्याचार यसरी पिसियो नि थियो, तर ध्रुवीकृत हुन कहाँ दिएन भन्छ भने लिडरसिप उनकै थियो, बेकुफ बनाएर फसाइदिए, सिधाइदिए। र अहिले भइरहेको खेल त्यो यो ध्रुवीकरणलाई कसरी साम्राज्यवाद र त्यसले पालेका भाडाका गिरोहहरूका विरुद्धमा ध्रुवीकरण जान्न दिने खेल त्यति छ। अब के हुन्छ भने राजावादी र गैर राजावादी पनि त दुईतिर घुमायो होइन, मूल चिज यस्तो व्यवस्था त सुरक्षित रह्यो, विदेशीहरू हाइकम उनको शासन र व्यवस्था त सुरक्षित रह्यो होइन। त्यहाँ चाहिँ यिनले शब्दमा मान्छे कहाँ बेकोइरहेछन्, राजा आउँछ भनिरहेछन्, राजा यिनको मान्यताबाट राजा आएर त व्यवस्था जाने त होइन, यो त विदेशीले बक्सिस दिएको तन्त्र हो।
होइन,
12 बुँदेपछि शासन त उसले चलाउँछ, राज्यको पावर सेन्टरै नेपालभित्र छैन, सब उनले ल्याइसकेका छ। यसमा परिवर्तनको कुरा त यिनले गरे सुन्दैन मैले होइन। यिनले विदेशीको नाममा शासन विदेशीले चलाछ जस्तो यिनले भन्छन् नि यताउति मान्छेलाई उल्लु बनाउन 12 बुँदे 12 बुँदे 12 बुँदे विदेशीले गरायो भने थाहा छैन, अनि त्यो विदेशीको विरोध यिनले किन गर्दैनन्?
भनेपछि राजा ल्याउनको लागि गरिएको मञ्चन गरिएको यो नाटक
होइन होइन, दुईटा काम छन्। एउटा त्यो राजाको मुद्दा पनि ब्लक गरिदिने, यस्ता बदनाम मान्छेले राजा राजा गरेपछि अनि त्यो मुद्दा जान्छ कहाँ? यिनको जो चर्तिकला देखाइरहेछन् नि, अनि त्यो मुद्दाबाट वितृष्णा बढ्दैन मान्छेहरूको, यो फाल्तु कुरा रहेछ भने बढ्दैन।
भनेपछि किल गरिदिने।
एउटा त्यही मुद्दा पनि किल गरिदिने, दोस्रो ध्रुवीकरणलाई अगाडि बढ्न दिने, जो वास्तविक ध्रुवीकरण हो। जस्तो यति बेला त हाम्रो राष्ट्र र गैर राष्ट्रका बिचको लडाइँ न हो, दलाल र चाहिँ तपाईँको देशभक्तका बिचको लडाइँ हो। यो ध्रुवीकरणमा अवरोध पार्ने, अगाडि बढ्न दिने, बस राजावादी आन्दोलनको खेल यति हो।
अब यसमा चाहिँ भ्रम कति पनि नेपाली हुन्छ, योभन्दा अर्को चिज मैले देख्दिनँ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद यहाँलाई।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले भरत दाहालसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by.
Classic Tech छोयो कि चल्यो, बुलेट सरर, इन्टरनेट टिभी फरर। अब सेल्पेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार 350 सीसीको बुलेट बाइक। त्यति मात्र होइन, हरेक महिना म्याकबुक, आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ। साथै 325 एमबिपिएस इन्टरनेट टिभीको मात्र रु 799 प्रति महिना। थप जानकारीको लागि 9802922304। क्लासिक टेक, छोयो कि चल्यो।